भ्यू टावर भनेर अलिकति म त कुकुरकै डर लाग्छ।
पाँचवटी चाहिँ सब्जी मात्रै थप्यो, सातवटा
हो तिमी के गरेको त नि? खुट्टा
भ्याएपछि लिएर जाने भनेर।
ल ठिक छ। के छ के भाले कत्रो कत्रो छ? What's up beautiful guys, this is me Saroj Shrestha. Welcome to my new episode है। हामी चाहिँ आज घुम्न जान लागेको। आज झापासम्म पुग्छौँ होला सायद। हाम्रो टिमहरू यतातिर हुनुहुन्छ है। हाम्रो टिमहरू चाहिँ यतातिर हुनुहुन्छ। ल ठिक छ, welcome छ दाइ। ल ठिक छ, हाम्रो यता निर्मल दाइ हुनुहुन्छ, खगेन्द्र भूपेन्द्र हुनुहुन्छ है। ल ठिक छ, किप वाचिङ किप सपोर्टिङ है। ल thank you so much. अहिले हामी चाहिँ श्री पाथिभरा माताको मन्दिर सुन्दर हरेचा 8 चन्द्रनगरमा छौँ। यता हाम्रो दाईहरू हुनुहुन्छ है। हामी चाहिँ अहिले झापातिर जान लागेको। वाट्सअप गाइज, के छ?
बबाल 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 छ एकदम।
बवाल छ? के छ? हामी कहाँ हिँडेको अरे?
हामी कहाँ हिँडेको? दमकदेखि खोइ कहाँ भन्नु, गौरीगञ्ज हिँडेको।
दमकदेखि गौरीगञ्ज हिँडेको होइन। हाम्रो सरोज भाइको घर हिँडेको होइन। अहिले चाहिँ हामी यहाँनिर बाइकहरू थोरै रोकाएर भिडियो बनाउँदैछौँ। के छ निर्मल दाई, सन्चै हुनुहुन्छ? ल ठिक छ, ल ठिक छ।
हामी चाहिँ यात्रामा छौँ है।
यतातिर म छु अनि है।
हामी फर्किँदा आउने।
फर्किँदा आउने होइन। ल ठिक छ। यो ल अहिले चाहिँ हामी बेतना सिमसार आइपुगेको छौँ होइन। एउटा पुरै पछाडि टोपी ढल्काएर पुरै ह्यान्डसम ह्यान्डसम केटी पट्याउने हिँडेको अरे। अर्को यहाँ पुरै रक भएर बसिरहेछ। यता हाम्रो दाइ हुनुहुन्छ निर्मल दाइ है। आन्टी मिठा मात्रै दिनु न, कतिको यो? 5को 10को दिनु अनि अर्को फेरि। हेलो साथीहरू, अहिले चाहिँ हामी दमक बजार आइपुगिसकेको छौँ। कतिपय साथीहरूले चाहिँ दमक आउनुभएको छैन होला, देख्नु भएको छैन होला। दमक बजार चाहिँ यही हो होइन। हामी दमकबाट चाहिँ थोरै अगाडि पाडाजुङ्गी चोक भन्ने ठाउँबाट चाहिँ थोरै भित्रपट्टि लाग्छौँ। के भनेको? ए किन छिर्नु? यतै जाउँ न, पाडाजुङ्गीमा बस्नु। What's up beautiful guys, के छ? ए खगेन्द्र, हामी चाहिँ अहिले झापाको दमकमा रहेको यो पाडाजुङ्गी चोक भन्ने ठाउँमा छौँ। अब यहाँदेखि चाहिँ हामी यो बाटोतिर गौरीगञ्ज गौरादह हुँदै गौरीगञ्ज भन्ने ठाउँतिर जाँदैछौँ अहिले चाहिँ है। हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ।
निम्तो मान्न हिँडेको हामी चाहिँ होइन,
निम्तो मान्न हिँडेको होइन, हाम्रो सरोज भाइको स्पेसल।
रमाइलो छ, साथीहरूलाई भ्याएपछि लिएर जाने भनेर।
ल ठिक छ, के छ, केही भन्नु छ, कस्तो फिल भइरहेछ?
औ अन्त जाम भन्दैछ, चल्दिन भन्ने थियो भनेको।
पश्चिम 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 अर्घाखाँचीको मान्छे यो मान्छे फेरि है, यता अब पूर्वतिर के खोज्न आएको हो थाहा छैन, केटी खोज्न आएको है के हो त्यो चाहिँ मलाई थाहा छैन।
खोज्न त के हो, लिएर हिँडिरहनु तपाईँले बिहानदेखि बेलुकासम्म।
ल है, यो पाडाजुङ्गी चोक है, यो चाहिँ यहाँनिर चाहिँ लाली गुराँसको स्ट्याचु छ है।
पाराजुङ्गी कि पाडाजुङ्गी?
पाडाजुङ्गी हो कि पाराजुङ्गी हो मलाई थाहा छैन होइन।
लाली गुराँस यो कमलको हो, कसरी लाली गुराँस भन्छ?
ओ सरी सरी सरी, कमलको फुल छ है, मलाई थाहा भएन।
कमल लाली गुराँस भनिदिन्छ
ल ठिक छ, हामी चाहिँ एकछिन ब्रेक लिन्छौँ, त्यस पछाडि फेरि गौरादह दमक को गौरादह गौरीगञ्जतिर जान्छौँ है त। एकजनाको चाहिँ टिकटक जाँदैछ होइन, हाम्रो भूपेन्द्र ब्रदर र हाम्रो निर्मल दाई हुनुहुन्छ, यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यतातिर बसिरहेछौँ होइन। अब हामी गौरीगञ्जतिर हिँडेको, झापाको गौरीगञ्ज भन्ने ठाउँतिर हिँडेको अहिले चाहिँ है। यहाँ साथीहरूले टिकटक बनाएर पुरै भाइरल छ फेरि है। म युट्युबतिर पनि मेन्सन गरिदिन्छु, हाम्रो यता भाइरल दाइ हुनुहुन्छ, डान्सर हो फेरि यता चाहिँ है। यता अर्को साथी छ, यो ह्यान्डसम ह्यान्डसम छ, कसैलाई मन पऱ्यो भने अफर छ है, यो खाली नै छ यो मान्छे चाहिँ। यता हाम्रो दिदीले हामीलाई खाजा खुवाउनु भयो। ल ठिक छ। देख्न सक्नुहुन्छ हामी चाहिँ झापाको पाडाजुङ्गी चोकबाट अब दक्षिणतर्फ लाग्दैछौँ। हेर्दै गर्नु होला है त गाइस, एकदमै रमाइलो भ्यूहरू छ है, धानबारी खेतीहरू एकदम रमाइलो छ यहाँदेखि भित्र चाहिँ। हामी चाहिँ अहिले झापाको गौरादह भन्ने ठाउँमा छौँ। हामीले एकजना दाइलाई पर्खिरहेको, यहाँनिर भेट्ने भनेर सल्लाह थियो, तर फोन लागेन। अब हामी यता गौरीगञ्ज हो, गौरीगञ्जतिर जाँदैछौँ। के छ केटा, गर्मी कतिको छ भनिदेऊ न?
गर्मी त लास्ट देखाएर हाम्रो
गर्मी लास्ट छ है, गर्मी चाहिँ अलिकति बढी नै छ यतातिर।
बढेको महसुस, तर ठिकै छ।
हामी अब ठिक छ, फर्स्ट टाइम होला होइन यतातिर तिमीहरूको?
मेरो त फर्स्ट टाइम
ल ठिक छ, एक्सपिरियन्स लिनु। दाइलाई पर्खिने भनेको एउटा दाइलाई यहाँनिर भेट्ने भन्दै हुन्थ्यो कि, तर फोन लागेन। अब हामी लाग्यौँ।
गयो लाग्यो मलाई।
हस्, ओके। इटहरीबाट लगभग बस्दै बस्दै आयौँ होइन, 2 घन्टाको यात्रा पश्चात चाहिँ गौरीगञ्ज भन्ने ठाउँमा, झापाको गौरीगञ्ज नगरपालिकामा अहिले आइपुगिसकेका छौँ। यहाँ चाहिँ एकदमै गर्मी छ है। गौरीगञ्जको मेन बजार चाहिँ यही हो, गौरीगञ्ज नगरपालिका। वडा नम्बर चाहिँ कति हो त्यो मलाई थाहा भएन, तर यहाँ चाहिँ एकदमै गर्मी छ आज है। आज होइन, प्रायः यहाँनिर चाहिँ गर्मी धेरै हुन्छ इटहरीहरूभन्दा चाहिँ है। हामी चाहिँ गौरीगञ्ज आइपुगिसकेका छौँ। अब यहाँदेखि थोरै भित्र चाहिँ हामी जान्छौँ, त्यस पछाडि चाहिँ हामी खासमा निम्तोमै हिँडेको हो, फेरि अनि हामी घुम्नको लागि निस्किन्छौँ केही समय पछाडि। किप वाचिङ है त गाइस। तपाईँ गियर डाउन गरेर चाहिँ बाइक अगाडि बढाउनु के, अनि हुन्छ केटाहरू यतै कता होला। ओइ ओइ, गौरीगञ्जको मेन विद्यालय चाहिँ यही हो होइन, गौरीगञ्ज माध्यमिक विद्यालय। कलेज चाहिँ अलिकति पर छ। यो चाहिँ अहिले भर्खरै हालसालै बनेको नयाँ बाटो हो। तपाईँको भक्तपुरदेखि डाइरेक्ट विराटनगर जोड्ने भनेर चाहिँ यो बाटो अहिले बनिरहेको छ, बिचबिचमा चाहिँ बनिसकेको छैन। तर बाटो एकदमै राम्रो छ, गाउँ एरिया हो होइन, तर एकदमै राम्रो छ बाटो चाहिँ। अहिले चाहिँ हामी गौरीगञ्ज चोकबाट पनि भित्र छिरिसक्यौँ होइन। यो चाहिँ धानबारी चाहिँ, धान चाहिँ एकदम धेरै फल्छ यहाँनिर है, एकदम दामी सिन देखिन्छ। यो चाहिँ अब गौरीगञ्जको अलिकति गाउँ एरिया हो हुन चाहिँ होइन। बाटोको हालत चाहिँ यहाँनिर पत्ला छ। आज यही कुखुरालाई काटेर खानु पर्ला जस्तो हौ। के छ, कस्तो लागिरहेछ?
भयो बाबा दामी दिदी घर आइयो।
बवाल लागिरहेछ? ल ठिक छ। अहिले चाहिँ हामी दिदीको घरतिर हिँडेको, यतातिर हाम्रो काका हुनुहुन्छ है। के सन्चै हुनुहुन्छ? ल ठिक छ। ल ठिक छ। यो कान्छो भान्जो चाहिँ के नुहाएको हो तिमी? के गरेको त नि? खुट्टा धोएको? ल मजाले धो, अलिक सेतो बनाऊ, भरे गर्लफ्रेन्डहरू आउँछ होला है। के हो यहाँ चल्ला बेरिएछ नि त। ल ठिक छ, आइयो आइयो।
बवाल बवाल बवाल
ल ठिक छ। के छ तिम्रो खबर अनि?
भान्जा कान्छो भान्जा
के छ?
ओइ नमस्ते पनि छैन त नि।
नमस्ते।
ल
नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ। हामी चाहिँ यहाँ मेरो लाइट पनि बलिरहेको रहेछ, आयौँ है। यहाँ पुरै मिरर देखिँदो रहेछ। हामी चाहिँ अहिले आइसक्यौँ। के छ वाट्सएप निर्मल दाइ, केही भन्नु छ कि?
ओ गुड, एकदम दामी छ।
ल आइयो।
फाइनली हामी झापा गौरीगञ्ज हाम्रो ठुल्जी घर आइसकेको छौँ।
ल अब यहाँदेखि हामी फेरि एकछिन बसेर चाहिँ
एकछिन तल जान्छौँ।
फेरि अझै तल हो, फेरि घुमेर आउँछु नि त
तलतिर जान्छौँ है। रमाइलो गर्नु आएको। यो केटाहरू चाहिँ नयाँ हो होइन यहाँनिर। यता हाम्रो दिदी हुनुहुन्छ।
दिदी दर्शन नमस्ते।
ल ठिक छ।
ए आउनुपर्छ।
ल
नमस्ते।
खासै गर्मी रहेन रहेछ यतातिर, अलिअलि मात्रै रहेछ। ल ठिक छ, thank you so much guys. अहिले हामी चाहिँ झापाको गौरीगञ्ज आएर हाम्रो माइला अङ्कल, मेरो माइला अङ्कलको घर जाँदैछु। बाइक राइड गरिरहेको हाम्रो निर्मललाई, उहाँकै बाउको घर हो होइन। हाम्रो अङ्कल आन्टी चाहिँ यसरी बसिराख्नु भएको छ।
फाइनल्ली आइपुग्यौँ होइन।
हाम्रो अङ्कल आन्टी के छ, नमस्ते। हामी चाहिँ यहाँ छौँ हाम्रो निर्मल दाईको
बिस्तारै आइज, बिस्तारै आइज।
घर है। हामी छौँ। ठुली यहाँ आइज,
अनि त यहीँ बस्ने निर्मल दाईको घर अरे, निर्मल दाईको घर
यहाँ आइज।
ठुलो बाबा कहाँ?
अन्त फाइनली यहाँ आइपुगिसक्यौँ होइन। अब यहाँ एकछिन बस्छौँ फेरि हामी। धानबारी चाहिँ बबाल देखिन्छ यहाँनिर। अनि त्यस पछाडि फेरि हामी तलतिर जान्छौँ। रमाइलो त गर्नुपर्छ। सन्चै हुनुहुन्छ? ल हामी त आयौँ त फेरि। भाले कत्रो कत्रो छ। खोइ राजकुमार दाइ?
भाले उहाँ छ अरे, ऊ सर ऊ
ए भाले आएर छ। ल ल ठिक छ।
मेरो मम्मी यता बुवा
हामी चाहिँ फाइनली आइसक्यौँ होइन। ठुली के छ? ब्युटिफुल। यता हेर्न, दाँतै रहेन रहेछ त नि।
आयो भने मुसाले लग्यो नि।
चिन्नै गाह्रो भयो, यस्तो पनि हुन्छ।
केस काटेर हो यहाँनिर चुवाक बनाएर रहेछ होइन।
ए बाबाले
सरोजको गाउँ डुल्न आएको। ल
भान्जालाई के यार चिन्नै पनि गाह्रो, यस्तो पनि हुन्छ।
हामी चाहिँ खासमा हाम्रो दिदीको घर हो, निनीको छोरीको होइन। यहाँनिर चाहिँ सानो प्रोग्राम थियो अनि आएको। मैले केटाहरूलाई पनि लिएर आएको छु।
ल फाइनल्ली सरोज भाइको घर आइपुग्यो होइन।
के छ?
अब सरोज भाइलाई नि थाहा छ के गर्ने।
के गरेको?
के गर्छ उसले गर्दैन।
खगेन्द्र के छ?
बबाल भान्जा घर आइपुग्यो अब, तर बब्बाल छ है ठाउँ प्लेस लाखपति हो।
ल ल अब हामी चाहिँ यहाँ अब होइन के के खान दिन्छ सरोज भाइले, सरोज भाइले के के खानु दिन्छ त्यही खाएर मस्त यहाँ चिल्याक्स हान्ने हो एकछिन होइन।
ओइ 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 सुन्नु न, एउटा कुरा भन्छु ल। ओइ शरद एउटा कुरा भन्छु ल, भान्जाले आज मासुको व्यवस्था गरेको छैन अरे।
यहाँनिर हो। ल हाम्रो यतातिर सबै आफन्तहरू हुनुहुन्छ, भेटघाट गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ बाई बाई टाटा।
सरले खसीको मासु उसैहरू खुवाउँछ अरे क्या।
किन बोलाएको सरोज भाइ, किन बोलाएको?
मेरो बिहे हो नि त हो,
ए
हजुर उसै खानु हुँदैन खासमा चाहिँ
मेरो बिहे हो नि त।
फाइनली हामी चाहिँ हाम्रो डिस्टेन्समा चाहिँ आइपुगिसक्यौँ होइन।
एक्कासी यसमा सरोजले कताबाट।
अब यहाँनिर अब सरोज भाइले व्यवस्था गर्दैछ हाम्रो लागि फोटो खिच्न।
म चाहिँ फोटो खिच्न चल्नु
ल ल
फाइनली गाइस हामी आइसकेको छौँ झापा गौरीगञ्ज। हामी चाहिँ यहाँ विशेष हाम्रो फुपू निनीको छोरी भान्जीको चाहिँ विशेष गुन्यु चोलो र एउटा पूजा थियो।
भर्खर यति बेला टुक्रुक्क आइ मात्रै पुगिरहेको छु।
त्यसको लागि चाहिँ हामी इटहरीबाट हाम्रो सरहरू लगायत हामी चारजनाको टिम चाहिँ उपस्थित भइसकेको छौँ है।
ल अब के के हुन्छ भरे भन्नु त। यता चाहिँ अब यो गुन्यु चोलीको एउटा के संस्कार हो होइन, टिका लाउने काम भइरहेछ।
फाइनल्ली
दिन चाहिँ खासै आउँदैन, भ्लग बन्दै हो।
बन्दैछ बन्दैछ,
किप वाचिङ गाइस है।
यता यता हेर्दै लगाए।
तन्दा भाइरल।
मेरो चुच्ची भान्जीलाई मैले आशीर्वाद दिन चाहिँ आउँदैन राम्रोसँग, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, डक्टर इन्जिनियर के के बन्नु छ बन्नु, जेसुकै बन्नु, मलाई के थाहा छ होइन।
बेहुला बिनाको बेहुली बसेको छ भन्नु न।
बेहुला ल्याउने बेला भएको छैन अझै होइन।
राम्रो आशिष दिनु पर्यो हौ।
आशिष दिनु मलाई आउँदैन। तिमीलाई नजिस्काएर कसलाई जिस्काउनु मैले?
सरस्वतीले पैसा कति दिने हो क्या त्यहाँ हेर्न, पैसा निकाले सरस्वतीले।
पैसा छैन गाइज।
निकाल है केटोले निकाल।
निकाल्यो निकाल्यो सरस्वती पसिना आयो होला यार त्यो पैसा निकाल्दा।
नमस्ते। अब नुनको सोझो त गर्नु पऱ्यो, केटाहरू खानाको लागि यहाँ ताम तयार भइरहेछ होइन। कतिखेर खाना आउँछ अरे यहाँ मस्त खाम भनेर होइन। यता पनि कतिखेर खाना आउँछ र ल्याम के ल्याम खाउँ भनेर यहाँ।
मलाई चाहिँ केही पनि, मलाई चाहिँ भोक लागेको होइन, भोक लाग्यो भने मान्छे चाहिँ यो लास्टै भोक लाग्यो।
ल ल खानको लागि यहाँ तम तयार भइरहेको छ केटाहरू चाहिँ होइन। अब हुन त हामी पनि खाने नै हो, तर मस्त खाइदिने हो। हाम्रो भेनाले यहाँ सर्भ गर्दै हुनुहुन्छ, ठिक छ।
उता माथि बस्नु पाएको थिएन, कस्तो रमाइलो भयो। अन्धकाले नै हो। सरसर कतिचोटि पाँचचोटि चाहिँ सब्जी मात्रै थप्यो, सातवटा रोटी अनि आठवटा रोटी, अनि चारचोटि अचार, यति चाहिँ सरसरी थप्यो हो।
यो कुरा चाहिँ सही है, यो कुरा सही हो अरे, यो कुरा सही हो त,
थपेकै हो, सही हो, एकदम सही।
एउटा मात्रै हो। हेलो ओहो राकेश सर, के छ, हामी ठिक छौँ? यता मामालाई चाहिँ
मामाले कति अचार थपिसक्यो रे, छोडिदेऊ न।
पसिने यार खाँदा खाँदा। उठौँ। सबैलाई नमस्ते। डे 2 आज चाहिँ हामी चाहिँ झापाको गौरीगञ्जबाट अब फेरि इटहरीतर्फ चाहिँ लाग्दैछौँ है। मेरो टिमहरू यतातिर हुनुहुन्छ। हिजो रमाइलो गरियो, एकदम रमाइलो भयो। यहाँको वातावरण आज चाहिँ एकदम शीतल छ है। हाम्रो दाइ यता हुनुहुन्छ, खगेन्द्र, भूपेन्द्र।
सोफा फुला झोरले हामी चाहिँ अब झापा टु इटहरीसम्म
इटहरी डे 2।
झापाको हामी गोरुलाको टावर पनि जान्छ।
अब हामी घुम्दै घुम्दै दमक हुँदै हुँदै दमकतिर एकछिन घुम्छौँ होला, त्यस पछाडि तपाईँहरूलाई म देखाइहाल्छु। दमकमा अहिले नयाँ भ्यू टावर बनेको छ नि त, अलिअलि विवादित पनि भएको छ त्यो भ्यू टावर चाहिँ। हामी घुम्दै घुम्दै जान्छौँ। ल हेर्दै गर्नु होला है त गाइस। हेलो, हामी चाहिँ आज दोस्रो दिन हिजो इटहरीबाट झापा घुम्न आएको थियौँ होइन। अहिले चाहिँ तपाईँको यो दमकमा जुन नयाँ बनिरहेको भ्यू टावर भनेर अलिकति भाइरल पनि भएको थियो क्यारे, यहीँनिर रहेछ। हामी पनि बाटो खोज्दै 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 आयौँ। तपाईँको लगभग पिच रोडबाट, हाइवे रोडबाट चाहिँ यो बाटो हुँदै हामी लगभग 4 किलो 5 किलोमिटरभित्र आयौँ र देख्न सक्नुहुन्छ भ्यू टावर चाहिँ यही हो। तपाईँको अब लगभग बनिसकेको रहेछ, तर अब खासमा यहाँ व्यापार बिजनेसहरू चाहिँ के को चल्ने हो त्यो चाहिँ थाहा भएन। तर खास चाहिँ अब भवन त राम्रै बनेको हो, नेपाल जस्तो ठाउँमा यतिको विकास हुनु भनेको त राम्रै हो। तर पनि तपाईँको खासै के चाहिँ व्यापार चलाएर उपयोगी होला जस्तो चाहिँ मलाई लागेन खासै है। मेरो बुझाइ, मेरो हेराइ अनुसार चाहिँ कस्तो लाग्यो खगेन्द्र भ्यू टावर?
अब भ्यू टावर बने
भ्यू टावर बनाएको छ, खत्रै बनाएको छ। ल पछाडिको दृश्यमा हेर्न सक्नुहुन्छ भ्यू टावर होइन। दुई शब्द जाओस् न त, कस्तो लागिरहेछ?
अब यही सरकार चलिरहेको भए नि त, अहिलेको सरकार चलिरहेको भए नि त केही न केही होला।
के ओलीबाको कार्यकालमा बनायो अरे यो पहिला?
उहाँको नेतृत्वमा भएको हो नि त।
ए ल ठिक छ, लगानी त राम्रै लाग्यो होला, जे होस् त्यही त हो नि।
बुर्ज खलिफा जस्तो, नेपालको बुर्ज खलिफा।
नेपालको बुर्ज खलिफा हो यो, ठिकै छ। अब नेपालमा विकास नहुने कहाँ हो र, विकास त खत्रै हुने हो नि, तर खै खासै उपयोगी विकास चाहिँ भए जस्तो चाहिँ लाग्दैन। पुरै पानी पानी जमिँदो रहेछ यहाँनिर चाहिँ होइन। देख्न सक्नुहुन्छ घरहरू कतै काहीँ पनि देखिँदैन खासै। यहाँनिर चाहिँ एकदम माथि नै छ, धेरै माथि छ तपाईँको दमक चोकदेखि चाहिँ। मसिनो मसिनो यता होटलहरू रहेछ। घुम्नलाई आएको कस्तो चाहिँ छ अब, जे होस् इटहरीबाट त टाढा होइन, नजिकै छ। भ्यू टावर हेरिदिउँ न त भनेर हामी पनि एकचोटि यसो हेरिदिन आएको। राम्रो छ, एकदम राम्रो छ भ्यू टावर चाहिँ। तर खास यो के को लागि बने हो, के व्यापार बिजनेस हुन्छ त्यो चाहिँ थाहा भएन। Thank you so much guys.
सो ब्युटिफुल पिपल, हामी चाहिँ जङ्गल राइडमा आएको छौँ अहिले है। बागझोडाको जङ्गल अरे, यो चाहिँ पिकनिक स्पोट होला, तर अहिले चाहिँ जङ्गलै जङ्गल भएको छ। यसरी मस्त बस्ने हो, चिल टाइपले होइन। त भाइहरू बस्नु भएर छ। पछाडि अब बाटै बाटै खतम हो नि त, जङ्गलै जङ्गल आइयो, कता आइयो। छुम्मा त कुकुरकै डर लाग्छ।
र कुकुरको डर लाग्छ, मैले के गरौँ, तिमी आउँछौ के, तिमी आउँछौ के
यसरी बस्न चाहिँ यहाँनिर बबाल मजा आउने रहेछ। भूपेन्द्रले पनि सम्झिरह होला।
फाइनल्ली
फाइनली है,
सिङ्गल भएर मात्रै हो कि,
फाइनली गाइज, हामी चाहिँ बागझोडाको जङ्गलमा डुल्न आएको।
सिङ्गल भएर मात्रै हो, डबल भएर छैन।
यता हाम्रो टिमहरू हुनुहुन्छ,
ओ गाइस,
यता हाम्रो गाइजहरू आउँदै हुनुहुन्छ। मलाई चाहिँ यो के भन्छ नि, तराईको घरै घर एकदम चापाचाप भन्दा पनि नि यस्तै आनन्दको चिल ठाउँमा चाहिँ एकदम रिल्याक्स गर्न मनपर्छ है। किनकि म पाहाडमा हुर्किएको मान्छे, मलाई पाहाडै हरियाली डाँडाकाँडा नै मनपर्छ है। घुम्न आएको छौँ, यसो हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला तपाईँहरूले पनि है। यस्तै रमाइलो रमाइलो भिडियोहरू आउँछ, कहिलेकाहीँ आउँछ, भर्खर सुरुवात हुँदैछ, केही गर्नुपर्छ साथी हो। अब हामी चाहिँ यहाँनिर एकछिन एक दुई घन्टा चाहिँ आराम गर्ने भन्ने कुरो भइरहेछ। हाम्रो यता खोर्सानीतिरको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एकछिन बस्छौँ, जङ्गलमा रमाइलो गर्छौँ, अनि त्यस पछाडि फेरि हामी इटहरीतिर जान्छौँ है त। हेर्दै गर्नुहोस् है त।